पानी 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 छैन। पानी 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 पानी।
ओए भाइ, ओए भाइ, के भयो तँलाई?
पानी।
के भयो?
तिर्खा लाग्यो मलाई।
के भयो भाइ?
तिर्खा लाग्यो, तिर्खा लाग्यो मलाई।
तिर्खा लाग्यो?
पानी देऊ न।
के भयो भाइ? के भयो भाइ? के भयो? के भयो? के भयो भाइ?
म त अब मर्नु आँटेको।
मर्दिनस् भाइ, मर्दिनस्। के भयो?
म ठुलो रोगको शिकार भएँ। मैले तपाईँ अनि प्रभुको विरोधमा मैले काम गरेँ।
होइन भाइ, त्यस्तो नसोच।
मलाई न प्रभुले क्षमा दिन्छ न तपाईँको
त्यस्तो नसोच भाइ। तैँले किन सोच्छस् त्यस्तो? हाँ? तैँले परमेश्वरको विरुद्धमा पाप गरेका छ भने पनि तँलाई परमेश्वरले क्षमा दिनुहुन्छ। म त एउटा दाजु हो, तेरो निम्ति त मेरो लागि एकदमै क्षमा छ भाइ, क्षमा छ। त्यो नरु भाइ।
तर म त मृत्युमा पर्खिँदै।
होइन भाइ, त्यस्तो नसोच। तेरो ट्रिटमेन्ट हुनेछ। म एकदमै हस्पिटलमा धेरै गर्नेछु,
तपाईँकोबाट मैले सबै धन सम्पत्ति उडाएँ।
होइन भाइ, त्यस्तो नसोच। के त्यो धन सम्पत्ति मेरो मात्र हो, तेरो पनि हो, त्यो पनि मेरो भाइ हो।
मैले ठुलो गल्ती गरेँ।
त्यस्तो नसोच भाइ, त्यस्तो नसोच। के भयो भाइ? के भयो भाइ? भाइ के भयो? के भयो? ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, भाइ, भाइ।
हुन्छ दर्शकवृन्दहरू, तपाईँहरू सबैजनालाई धन्यवाद यो भिडियो हेरिदिनु भएको निम्ति। अनि म आशा गर्छु यो भिडियोद्वारा तपाईँहरू आशिषित बन्नुभयो भनेर। अनि हामीले साँच्ची नै यस समयमा, यी दिनमा हामीले निहालौँ हामीलाई, जसरी त्यो व्यक्ति आज जो भाइको एउटा पार्टमा यहाँनिर एक्ट गरिरहेको थियो है, उहाँले आज एउटा दाजुलाई क्षमा माग्नु साथ आज उहाँको मृत्यु भयो। आज हामीले देखिरहेका थियौँ। अनि भोलिको दिनमा हामी भन्न सक्दैनौँ, किनभने आइटम्सले पनि भन्छ event and that is that things in which time and in which day will be happen, but nobody can say so, only knows with God भनेर पनि भन्ने गर्छ है। साँच्ची नै आज भोलि के हुन्छ कसैलाई पनि थाहा छैन। अनि म तपाईँलाई यही भन्न चाहन्छु, पिताको नजरमा आज हामीले कति पाप गरेका छौँ, आफ्नो परिवारको नजरमा हामीले कति मन दुखाएका छौँ, यसघडी हामी निहालौँ अनि आफ्नो फ्यामिलीलाई हामी सरी भनौँ, प्रभुलाई हामी सरी भनौँ, प्रभुलाई हामी क्षमा मागेर हामी अघि बढौँ। अनि जसरी त्यो व्यक्ति आज मृत्युको मुखमा पर्यो, आज हामीले देखिरहेका थियौँ, अनि त्यसरी नै हामी पनि मृत्युको मुखमा पर्नुभन्दा अगाडि प्रभुलाई हामी क्षमा मागेर चाहिँ आज हामी अघि बढौँ। अनि साँच्ची नै परमेश्वरको महिमा हामी गर्दैछौँ। अनि परिवारलाई हामी खुसी राखौँ, हाम्रो परमेश्वरलाई हामी खुसी बनाऔँ। अनि हाम्रो परिवारले भनेको कुराहरू हामी मानौँ।